नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। हालको परिस्थितिलाई सम्हाल्न निर्वाचनको विकल्प नभएको प्रचण्डको भनाई। सरकारले घोषित मितिमै चुनाव गराउनुपर्नेमा डीपी अर्यालको जोड। सुत्केरीको मृत्युपछि केस्ट मेडिकल कलेज तनावग्रस्त, मृतकका आफन्तद्वारा प्रदर्शन, अस्पतालभित्रै लट्ठीचार्ज र अश्रुग्यास प्रहार। छठ पर्वको मुख्य दिन आज राष्ट्रपति र प्रधानमन्त्रीद्वारा सूर्यसहित छठी माताको पूजा आराधना। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गर्ने तयारी। समुद्री आँधीको चपेटामा भारतका पूर्वी राज्य, बेमौसमी भारी वर्षा, किसान प्रभावित। र काबा कप पुरुष भलिबलमा नेपाल श्रीलंकासँग 0-3 को सोझो सेटमा पराजित। अब नेपालले पाँचौं स्थानमा प्ले अफमा मालदिप्ससँग खेल्ने। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले परिस्थितिलाई सम्हालेर शान्तिपूर्ण निर्वाचन मार्फत देशलाई समृद्धिको बाटोतर्फ लैजानुको विकल्प नरहेको बताउनु भएको छ। सोमबार चितवनमा पत्रकारसँग उहाँले पछिल्लो समय देशमा उत्पन्न परिस्थितिलाई सहज बनाउन पनि निर्वाचनको विकल्प नभएकाले सबै त्यसमा होमिनुपर्ने जोड दिनुभएको हो। संयोजक प्रचण्डले निर्वाचन सफल पार्नु पार्टीको पहिलो कार्यभार भएकाले पार्टीको तल्लो तहसम्मका नेता कार्यकर्तालाई निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएको बताउनुभयो। त्यस्तै समाजवादी मोर्चामा रहेका पार्टीहरूसँग एकताका लागि छलफल सकारात्मक भएको समेत उहाँको भनाइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डीपी अर्यालले सरकारले घोषित मितिमै चुनाव गराउनु पर्ने बताउनु भएको छ। सोमबार आज भैरहवामा पत्रकारसँग कुरा गर्दै अर्यालले मुलुकलाई सही निकासा दिन चुनाव बाहेक अरू विकल्प नभएको बताउनु भएको हो। अन्तरिम सरकारको मुख्य म्यान्डेट चुनाव गराउनु भएको बताउँदै उहाँले चुनाव गराउन नसके राज्य असफल हुने बताउनु भएको हो। निर्वाचन आयोगले आह्वान गरे अनुसार मतदाता परिचय पत्र बनाउन रासपाले 77वटै जिल्लामा पार्टीका सबै संरचनालाई कार्तिक 25 सम्म सहयोगी भूमिका निर्वाह गर्न निर्देशन दिएको अर्यालले बताउनुभयो। पत्रकारको जिज्ञासामा कार्यवाहक सभापति अर्यालले रासपालाई मूलधारको पहिलो शक्ति बनाउन जेनजी अगुवा कुलमान घिसिङ लगायत नयाँ शक्ति र समूहलाई एकै ठाउँमा ल्याउन निरन्तर संवाद र छलफल भइरहेको र वार्ता एकदमै सकारात्मक रहेको उल्लेख गर्नुभएको छ। तर यसबारे सञ्चार माध्यममा आएका समाचारमा सत्यता नभएको अर्यालले स्पष्ट समेत पार्नु भएको छ। पूर्णबहादुर खड्काले पार्टीभित्रका आन्तरिक समस्यालाई समाधान गर्दै एकताबद्ध भएर अघि बढ्न नेपाली जनताले अपेक्षा राखेको बताउनु भएको छ। तरुण दलले आयोजना गरेको चियापान समारोहलाई सम्बोधन गर्दै उहाँले विगतमा पार्टीका तर्फबाट भएका कमी कमजोरीलाई स्वीकार्दै अघि बढ्नुपर्ने बताउनु भएको हो। जेनजी आन्दोलनको क्रममा गम्भीर घाइते भएका सभापति शेरबहादुर देउवाले पार्टीको केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै अझै एकताबद्ध भएर अघि बढ्न सन्देश दिएको उहाँले बताउनुभयो।
समितिको पहिलो बैठकमा, प्रारम्भिक बैठकमा आएर हामी सबैलाई नेपाली कांग्रेसका लाखौं लाख क्रियाशील सदस्यहरूलाई, शुभेच्छुकहरूलाई, हामी जिम्मेवारीमा रहेकाहरूलाई सबैलाई प्रेरित गर्दै आफू त्यत्रो आक्रमणको अवस्थाबाट भर्खर उपचार गर्दै रहेको अवस्थामा एउटा अदम्य साहससहित जलेको पार्टी कार्यालयको अन्डरग्राउन्डमा भइरहेको केन्द्रीय समितिको बैठकमा पार्टीका तमाम जिम्मेवारीमा रहेका सबैलाई प्रेरणासहित सन्देश दिनुभएको छ।
कार्यवाहक सभापति खड्काले सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य आरजु राणा देउवाको स्वास्थ्य निरन्तर सुधार हुँदै गएको समेत जानकारी दिनुभएको छ। नवनियुक्त स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले निर्वाचन भर्ने प्रयास नगर्न सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँको ट्रमा सेन्टर र शिक्षण अस्पतालमा उपचार र जेनजी आन्दोलनका घाइतेसँगको भेटपछि उहाँले अब निर्वाचन भाँड्ने नाममा आन्दोलन नगर्न सम्बन्धित सबैलाई ध्यान आकर्षण गराउनु भएको हो। सरकार निर्वाचनमा केन्द्रित भएकाले त्यसको विरोध गरिरहन आवश्यक नभएको मन्त्री गौतमको भनाइ छ। उहाँले घाइते बिरामीले आफूलाई अस्पतालको विकृति र व्यथितिको बारेमा ध्यान आकर्षण गराएको उल्लेख गर्दै उनीहरूले दिएको सुझावको आधारमा अस्पतालको सुधारमा लागि पर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
साह्रै गाह्रो भयो र यो आन्दोलन व्यर्थ नजाओस् भन्ने मेरो चाहना छ। सबैलाई म त्यही भन्न चाहन्छु, जसले विरोध गर्नुहुन्छ सरकारको चुनाव भाँड्न खोज्नुहुन्छ त्यो कहिले पनि नगर्नुहोस् भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यति नै।
हाम्रो जुन आन्दोलनको मर्म त के थियो भने यी कुरीति व्यथितिहरू सबै हटुन् भन्ने थियो। त्यसको लागि उहाँका सकारात्मक सुझावहरूलाई ग्रहण गर्दै हामी सबैले त्यही दिशामा कार्यरत रहनुपर्छ र मैले चाहिँ उहाँलाई मैले गरेका कामहरू कति दिनमा के भयो भन्ने कुराको चाहिँ म ट्रान्सपेरेन्टली उहाँहरूलाई देखाउने र ब्रिफ गर्ने गर्नेछु भनेर मैले आफ्नो वचनबद्धता प्रकट।
मन्त्री गौतमले काठमाडौँको सिनामंगल स्थित केएमसी अस्पतालमा रहेका जेनजी आन्दोलनका घाइतेहरूको अवस्थाबारे पनि जानकारी लिनुभएको थियो। त्यसक्रममा उहाँले अस्पतालले घाइतेका उपचारमा कुनै कमी नगरेको बताउनु भएको छ। सुत्केरीको मृत्युपछि ललितपुरको इमाडोलमा रहेको किस्ट अस्पताल तनावग्रस्त बनेको छ। चिकित्सकको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै मृतकका आफन्तले अस्पताल परिसरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा मृतकका आफन्तले अस्पतालको गेट तोडेर प्रदर्शन गर्न थालेपछि प्रहरीले लट्ठी चार्ज र अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनका क्रममा आक्रोशित भिडले अस्पतालमा ढुङ्गा बोडा समेत गरेको छ। सम्भावित घटनालाई मध्यनजर राखेर अस्पताल परिसरमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको थियो। प्रदर्शनमा उत्रिएका मृतकका आफन्तले किस्ट अस्पताल बन्द गर, दोषीलाई कारबाही गर, मिनाश्री राईलाई न्याय दे लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शन उग्र बनेपछि प्रहरीले भिडलाई तितर बेतर बनाउन केही राउन्ड अश्रु ग्यास प्रहार र लट्ठीचार्ज गरेको हो। सुत्केरी गराउने क्रममा खोटाङको हलेसे तुवाचोङ नगरपालिका 9 की 34 वर्षीय मिनाश्री राईको शुक्रबार राति मृत्यु भएको थियो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएर मनाइँदैछ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व शनिबारदेखि सुरु भएको हो। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि विधान रहिआएको छ। षष्ठीका दिन रातभर जागा बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुने गर्दछ। एक रिपोर्ट।
प्रत्येक वर्ष कार्तिक शुक्ल षष्ठीका दिन मनाइने महापर्व छठ पूजाको आज मुख्य दिन अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिइँदैछ। बिहानै स्नान गरी दिनभर निर्जल व्रत बसेका व्रतालुहरूले साँझ अस्ताउँदो सूर्यको आराधना गरी विधिपूर्वक अर्घ दिने परम्परा छ। 4 दिनसम्म चल्ने सूर्य उपासना र आराधनाको यो पर्व शनिबार कार्तिक शुक्ल चतुर्थीदेखि प्रारम्भ भएको हो। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा वास गरेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको बताइन्छ। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसूयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्।
त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य सूर्य पुराणमा उल्लेख छ। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छन्। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्त पाइन्छ भन्ने जनविश्वास छ। आर्थिक अभाव भएका मानिसहरू भिक्षा मागेरै भए पनि यो पर्व मनाउने गर्दछन्। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सक्खर हालेर बनाइएको खीर खरान षष्ठी मातालाई चढाएर व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलावर गर्ने गर्छन्। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि विधान रहेको छ। षष्ठीका दिन रातभर जागरण बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। कार्तिक शुक्ल पक्ष विधि विधापूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा छाला रोग लाग्दैन भन्ने धार्मिक विश्वास छ। 2046 अघि तराईको सीमित क्षेत्रमा मनाइने छठले अहिले राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। विक्रमसम्म 2046 देखि सरकारले यो पर्वको अवसरमा राज्यभर सार्वजनिक बिदा दिने गरेको छ। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्छन्। केही व्रतालुले भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदादेखि लसुन प्याज लगायत तामसी खाद्य पदार्थ नखाई चोखो भोजन गरेर बस्छन्। यसैले यो पर्व अत्यन्तै पवित्र भएर मनाउने चाडका रूपमा पनि स्थापित भएको छ। छठ पर्व राष्ट्रिय एकता र सांस्कृतिक समृद्धिको साझा उत्सवका रूपमा मनाइन्छ।
राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीले छठी माताको पूजा आराधना गर्नुभएको छ। राष्ट्रपति पौडेलले पशुपति क्षेत्र स्थित गुह्येश्वरी मन्दिर अघि बागमती किनारा गौरीघाटमा तयार गरिएको छठ पूजा स्थलमा पुगेर छठी माताको पूजा अर्चना गर्नुभएको हो भने प्रधानमन्त्री सुशीला कार्कीले कमल पोखरीमा पुगेर छठ पूजामा सहभागी भई सूर्यसहित छठी माताको पूजा आराधना गर्नुभएको छ। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिँदैछ। छठ पर्वको मुख्य दिन अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइन्छ भने त्यसको भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गर्ने गरिन्छ। अस्ताउँदो सूर्यलाई अर्घ दिने छठ पर्वको मुख्य दिन सरकारले सार्वजनिक बिदा समेत दिएको छ। व्रतालुले आज रातभर जागरण बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिने गर्दछन्। जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधार गृहबाट भागेका मध्ये अझै करिब 5000 कैदी फरार रहेका छन्। प्रदर्शन चर्केपछि विभिन्न 28वटा कारागारबाट 13,585 कैदी र 9वटा बाल सुधार गृहबाट 964 बाल बन्दी गरी 14,549 बन्दी भागेका थिए। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेका अनुसार 4,596 कैदी र 386 बाल बन्दी गरी कुल 4,982 बन्दी अझै फरार रहेका छन्। सरकारले फरार कैदी बन्दीलाई कारागार फर्कन अल्टिमेटम दिएको छ। ठूलो संख्यामा विभिन्न कसुरमा कैदी सजाय भुक्तान गरिरहेका कैदी फरार हुँदा समाजमा सुरक्षा चुनौती थपिएपछि सरकारले फरार कैदी बन्दीलाई कारागारमा फर्काउन विशेष अभियान सञ्चालन गरिरहेको छ। अभियान अन्तर्गत फरार कैदीलाई नियन्त्रणमा लिँदै सुरक्षाकर्मीले सम्बन्धित कारागारमा बुझाइरहेका छन्। मन्त्रालयले कारागार बाहिर रहेका कैदी बन्दीलाई खोजी नियन्त्रण र पक्राउ गरी कारागारमा शीघ्र फिर्ता ल्याउन सम्बन्धित जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकतामा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि सदस्य रहने गरी फरार बन्दी खोजी तथा पक्राउ कार्यदल समेत गठन गरिएको थियो। डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल नबुझाएको भन्दै नेपाल विद्युत प्राधिकरणले विद्युत काटिदिएपछि रूपन्देहीका 10वटा उद्योगमा कार्यरत करिब 24,000 मजदुर कामविहीन भएका छन्। रूपन्देहीका 21वटा उद्योग र विद्युत प्राधिकरण बीच 2077 सालदेखि सुरु भएको महसुल विवाद पछिल्लो समय कुलमान घिसिङ ऊर्जा मन्त्री बनेपछि फेरि बल्झिएको हो। आफूहरूले माग र प्रयोग नै नगरेको डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल बुझाउन नसकिने बताउँदै आएका रूपन्देहीका उद्योगहरूमा विद्युत प्राधिकरणले कार्तिक 7 गते लाइन काटिदिएको छ। विद्युत प्राधिकरणले गत शुक्रबार साँझदेखि होटल भैरवा सडक आसपास रहेका पञ्चकन्या करिडोरका Panchakanya steel, Panchakanya plastic, Everest rolling, SR steel, SR foods, Bhalwari स्वचालित चामल कारखाना, Kharana foods, Goenka foods, Siddhartha PET plant र श्याम प्लास्टिक उद्योगको लाइन काटिदिएको हो। उद्योगहरूमा विद्युत कटौती भएका उद्योगहरूमा उत्पादन बन्द भएपछि त्यहाँ कार्यरत सबै मजदुर बेरोजगार बन्ने अवस्थामा पुगेका हुन्। नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूका बीचमा ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विवादका कारण उद्योगमा विद्युत कटौती भएपछि अहिले उद्योगको उत्पादन बन्द गरिएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। ऊर्जा मन्त्री कुलमान घिसिङ अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आईएसए को आठौं सभामा भाग लिन भारत प्रस्थान गर्नुभएको छ। उहाँ सोमबार अपराह्न राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको जहाजमा नयाँ दिल्ली प्रस्थान गर्नुभएको हो। आईएसए को आठौं सभा सोमबारदेखि बिहिबारसम्म हुनेछ। सभामा 40 भन्दा बढी देशका मन्त्री सहभागी हुनेछन्। आईएसएमा आबद्ध सदस्य राष्ट्रका ऊर्जा मन्त्री र प्रतिनिधिले सौर्य ऊर्जा प्रबन्धन, दिगो ऊर्जा आपूर्ति विस्तार, जलवायु परिवर्तन न्यूनीकरणका पहल तथा सहकार्यका अवसर लगायत विषयमा सभामा छलफल गर्नेछन्। सभामा नेपालका तर्फबाट कुलमानले सम्बोधन गर्ने तालिका रहेको छ। कुलमानले वृहत स्तरको स्वच्छ ऊर्जा रूपान्तरणका लागि क्षेत्रीय तथा विश्व अन्तर्आबद्धताको परिकल्पनाबारे सम्बोधन गर्ने तालिका रहेको उहाँको सचिवालयले जनाएको छ। नेपाल 101औं सदस्य राष्ट्रको रूपमा 2081 को भदौमा आईएसएमा आबद्ध भएको थियो। कुलमान बुधबार स्वदेश फर्किने कार्यतालिका तय भएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिक अन्तर्राष्ट्रिय व्यापार 5 खर्ब 40 अर्ब 86 करोड रुपियाँ पुगेको छ, जुन 26.04% बढी हो। असोजसम्म निर्यात 72 अर्ब 78 करोड रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 89.64% बढी हो। नेपालले भारतबाट 2 खर्ब 58 अर्ब रुपियाँको वस्तु आयात गरेको छ भने चीनबाट 1 खर्ब 4 अर्ब रुपियाँको आयात भएको छ। एक रिपोर्ट।
नेपालीको मुख्य चाडबाडको मौसममा अन्तर्राष्ट्रिय व्यापारमा उच्च वृद्धि देखिएको छ। चालु आर्थिक वर्ष 82-83 को साउनदेखि असोजमा अन्तर्राष्ट्रिय व्यापार 5 खर्ब 40 अर्ब 86 करोड रुपैयाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्ष 81-82 को तुलनामा 26.4% धेरै हो। सो आर्थिक वर्षको असोजसम्म 4 खर्ब 29 अर्ब 13 करोड रुपैयाँको मात्र अन्तर्राष्ट्रिय व्यापार भएको थियो। भन्सार विभागका अनुसार यस वर्ष चाडबाडको सिजनमा आयात र निर्यात दुवैमा छलाङ आएको देखिएको छ। असोज मसान्तसम्म 4 खर्ब 68 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 19.79% बढी रहेको छ। गत आर्थिक वर्षको असोजसम्म 3 खर्ब 90 अर्ब 75 करोड रुपैयाँ बराबरको आयात भएको थियो। यस वर्ष असोजसम्म निर्यात व्यापार 72 अर्ब 78 करोड पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 89.64% धेरै रहेको छ। गत आर्थिक वर्षको असोजसम्म 38 अर्ब 37 करोड रुपैयाँको मात्र वस्तु निर्यात भएको थियो। आयात निर्यात दुवै बढ्दा अन्तर्राष्ट्रिय व्यापारको आकार बढेको छ, तर निर्यातमा उच्च वृद्धि हुँदा व्यापार घाटाको वृद्धि दर भने केही सम्हालिन पुगेको छ। असोजसम्म व्यापार घाटा 3 खर्ब 95 अर्ब 30 करोड रुपैयाँ बराबर रहेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 12.18% धेरै हो। नेपालमा सामान्यतया कुल निर्यातले पेट्रोलियम पदार्थको आयात गर्न समेत नपुग्ने स्थिति छ।
तर पहिलो 3 महिनाको तथ्याङ्कले भने यसमा सुधार भएको देखिएको छ। असोजसम्म नेपालले पेट्रोलियम पदार्थको आयातमा 66 अर्ब 87 करोड रुपैयाँ खर्च गरेको छ। कुल निर्यात 72 अर्ब 78 करोड पुगेको देखिएको छ। यस अवधिमा वनस्पति जीवजन्तुको घिउ तेलको आयात 40 अर्ब 27 करोड रुपैयाँ बराबर हुँदा निर्यात 35 अर्ब 35 करोड रुपैयाँ बराबर भएको छ। इलेक्ट्रिकल मेसिनरी तथा उपकरण र त्यसका पाटपूर्जाको आयातमा 34 अर्ब 13 करोड रुपैयाँ विदेशिएको छ। फलाम र स्टिलको आयात 33 अर्ब 55 करोड रुपैयाँ बराबरको भएको देखिन्छ। यस्तै सवारी साधनको आयात 29 अर्ब 33 करोड रुपैयाँ बराबर भएको छ। आयातको पहिलो स्थानमा कच्चा सोयाबिन तेल रहेको छ। असोजसम्म नेपालले 30 अर्ब 24 करोड रुपैयाँ बराबरको वस्तु आयात गरेको छ। यस्तै दोस्रो स्थानमा भने डिजेल रहेको छ। डिजेल आयात 20 अर्ब 69 करोड रुपैयाँ बराबर भएको छ। रासायनिक मल तेस्रो स्थानमा छ, जुन 17 अर्ब 11 करोड रुपैयाँ बराबरको भएको छ। 3 महिनामा 16 अर्ब 76 करोड रुपैयाँ बराबरको पेट्रोल आयात भएको छ। खाना पकाउने एलपीजी ग्यास 13 अर्ब 98 करोड रुपैयाँ बराबरको भएको छ। यो अवधिमा स्मार्टफोन मात्र 13 अर्ब 62 करोड रुपैयाँ बराबरको भित्रिएको छ। 10 अर्ब 25 करोडको सुन आयात भएको छ। निर्यातमा समेत पहिलो स्थानमा सोयाबिन तेल रहेको छ। असोजसम्म 30 अर्ब 69 करोड रुपैयाँ बराबरको सोयाबिन तेल निर्यात भएको छ। कार्पेट दोस्रो स्थानमा छ, जुन 2 अर्ब 57 करोड रुपैयाँ बराबरको छ। यस्तै तेस्रो स्थानमा सूर्यमुखी तेल रहेको छ, जुन 2 अर्ब 13 करोड बराबरको भएको छ। अन्तर्राष्ट्रिय व्यापारमा सबैभन्दा धेरै हिस्सा भारत, चीन, अर्जेन्टिना, युएई र अमेरिकाले ओगटेका छन्। नेपालले भारतबाट 2 खर्ब 58 अर्ब रुपैयाँको वस्तु आयात गरेको छ। 59 अर्ब 12 करोडको वस्तु निर्यात गरेको छ। चीनबाट 1 खर्ब 4 अर्बको वस्तु आयात भएको छ। निर्यात 18 करोड 64 लाख रुपैयाँको मात्र भएको छ। अर्जेन्टिनाबाट 27 अर्ब 89 करोडको वस्तु आयात भएको छ, जुन अधिकांश तेलको कच्चा पदार्थ हो।
अब अन्तर्राष्ट्रिय समाचार। बंगालको खाडीमा समुद्री आँधी मोगा विकसित भइरहँदा भारतीय मौसम विभागले अलर्ट जारी गरेको छ। देशका पूर्वी तटीय क्षेत्रका धेरै राज्यहरूमा भारी वर्षाको चेतावनी दिइएको छ। यसैबीच अरब सागरमा बनिरहेको नयाँ डिप्रेसनले गुजरात र महाराष्ट्र लगायत पश्चिमी तटीय राज्यहरूमा बेमौसमी भारी वर्षा गराइरहेको छ। वर्षाले विशेष गरी किसानहरू प्रभावित बनेका छन्। वर्षाका कारण नगदे बाली नष्ट भएको छ। मौसम विभागले गुजरातदेखि केरेला र पश्चिमी राजस्थानसम्मका क्षेत्रहरूका लागि अरेन्ज अलर्टको चेतावनी जारी गरेको छ। बेमौसमी वर्षाले गुजरात, महाराष्ट्र र पश्चिमी राजस्थानलाई सबैभन्दा बढी असर गरेको छ। विगत 48 घण्टादेखि गुजरातका सौराष्ट्र र कच्छ जिल्लाहरूमा मुसलधारे वर्षा भइरहेको छ। मौसम विभागले बिहान 5:30 देखि पूर्वी मध्य अरब सागरमा बढिरहेको डिप्रेसन गएको 6 घण्टामा 20 किलोमिटर प्रति घण्टाको गतिमा उत्तर उत्तरी पूर्व महाराष्ट्र गोवातर्फ सर्दै गएको जनाएको छ। अब खेल समाचार। बंगलादेशमा जारी सेन्ट्रल एसिया भलिबल संघ काबा कप पुरुष भलिबल प्रतियोगितामा नेपालले चौथो हार बेहोरेको छ। सोमबार भएको समूह चरणको अन्तिम खेलमा नेपालले श्रीलंकासँग 3-0 को सोझो सेटमा पराजय भोगेको हो। 6 राष्ट्र सहभागी प्रतियोगिताको आफ्नो पाँचौं खेलमा नेपालले कमजोर खेल देखायो। नेपालमाथि श्रीलंकाले 25-18, 25-17 र 25-20 को जित निकाल्यो। यसअघि नेपालले अफगानिस्तान र तुर्कमेनिस्तानसँग पनि 3-0 को सेटमा पराजय भोगेको थियो। बंगलादेशसँग 3-2 को हार बेहोरेको नेपालले 5 खेल मध्ये एक खेलमा जित निकाल्ने क्रममा मालदिप्स 3-0 को सेटले हारेको थियो। समूह चरणमा 5 हारसँगै नेपाल पाँचौं स्थानमा सीमित रह्यो। अब नेपालले मंगलबार पाँचौं स्थानको प्लेअफमा मालदिप्ससँग खेल्नेछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। हालको परिस्थितिलाई सम्हाल्न निर्वाचनको विकल्प नभएको प्रचण्डको भनाई। सरकारले घोषित मितिमै चुनाव गराउनुपर्नेमा डीपी अर्यालको जोड। सुत्केरीको मृत्युपछि किस्ट मेडिकल कलेज तनावग्रस्त, मृतकका आफन्तद्वारा प्रदर्शन, अस्पतालभित्रै लट्ठीचार्ज र अश्रुग्यास प्रहार। छठ पर्वको मुख्य दिन आज राष्ट्रपति र प्रधानमन्त्रीद्वारा सूर्यसहित छठी माताको पूजा आराधना। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गर्ने तयारी। समुद्री आँधीको चपेटामा भारतका पूर्वी राज्य, बेमौसमी भारी वर्षा, किसान प्रभावित। र काबा कप पुरुष भलिबलमा नेपाल श्रीलंकासँग 0-3 को सोझो सेटमा पराजित। अब नेपालले पाँचौं स्थानमा प्ले अफमा मालदिप्ससँग खेल्ने। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।